उहाँले हामीलाई एउटा सन्देश दिनुभएको, त्यो कुराको प्रशंसा गर्दै म फालुङ्दो गाउँपालिकाको प्रथम शालिग त्यहाँ हामीले स्थापना गऱ्यौँ। यो 2076 साल चैत्र 22 गते महाको 72औँ स्मृति दिवसको अवसरमा नेपाल पर्यटन वर्ष 2020 सँगै अनावरण गर्ने भनिएको समय लम्बिएर गइरहेको अवस्था छ।
2-4 महिना अलि अगाडि गयो।
गइसक्यो। त्यो कारण भनेको 19 कोभिड कोरोनाको कारणले हो। हामी फालुङ्दो गाउँपालिकाको स्रोत यहाँहरू सामु ल्याएका छौँ। कमी कमजोरी भुल त्रुटि भए कुनै तागेरानी वाखुङसँग माफी माग्न चाहन्छौँ र यहाँको बासिन्दा हामी यो स्रोत पस्काउँदै जाँदाखेरि कमी कमजोरी भुल त्रुटि हुनसक्छ। यहाँ फालुङ्दोमा लगेर फालुङ्दो महागुरुलाई हामी दिन लागिरहेका छौँ। र महागुरुले जीवन्त रहने सिद्धि शक्ति प्रदान गरोस्। तागेरानी वाखुङले 19 कोभिड कोरोना भाइरस जस्ता रोगहरू नेपालमा 21औँ पटक आइसकेको अवस्था छ। अझै पनि आउन सक्छ। गुरुले यो संसारमा 8 अर्ब जनसङ्ख्यामा 3 अर्ब मात्रै जनसङ्ख्या रहने गरी यस्तो किसिमको तहस नहस गराउने, संहारै लिने किसिमका रोगहरू आउन बाँकी रहेको छ भनेको छ। त्यसैले गर्दाखेरि यस्तो किसिमको रोगबाट पनि हामी किराँत धर्मावलम्बी, हामी स्वच्छ समाज, हामी किराँत धर्म दर्शनमा अवतरण भइरहेका छौँ, त्यो सहयोग गरेका छौँ। र अघि सरले भन्नुभयो 5 बोले त पाउँछ, तर भौतिक पूर्वाधार निर्माण गर्न नसकिने भएकोले अलिकति तोक राखियो, तोक गरियो, तोकियो। तर त्रिशूलमा पनि आर्थिक सहयोगको अपेक्षा गर्दै, आर्थिक सहयोगको आशा गर्दै र फेरि त्यहाँ पूर्वाधारहरू अहिले नेपाल सरकारबाट छिटफुट 1 लाख 2 लाख त अब योजनाबाट लाउँछ, तर हामीले नेपाल सरकारले मात्रै त्यसरी अनुदान दियो भने हाम्रो लक्षण जान्छ, बिसाउनु पर्यो। त्यसैले गर्दाखेरि फेरि फेरिका दिनमा त्रिशूलमा पनि यहाँको उहाँको पुनः आशा गर्दै विशिष्ट अतिथिको रूपमा यहाँ 55 दिनुभएको छ। दिल्ली कुमार मेन्याङ्बो सरलाई ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।